हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। आज मैले हजुरहरूलाई वातावरण विज्ञान र प्रविधिबाट दिगो विकासको बारेमा केही जानकारी दिन गइरहेकी छु। अब दिगो विकास भनेको कस्तो विकास हो त, दिगो विकासले के के गर्छ त, त्यसको बारेमा केही जानकारी लियौँ। विकास तथा निर्माण सम्बन्धी कार्य सम्पादन गर्दा भावी पुस्ताको जीवनयापनमा प्रतिकूल असर नपर्ने गरी वर्तमान पुस्ताहरूको आवश्यकता पुरा गर्न गरिने विकासलाई दिगो विकास भनिन्छ है साथीहरू। के त अब भावी पुस्ताको जीवनयापनमा प्रतिकूल असर नपर्ने गरी वर्तमान पुस्ताहरूको आवश्यकता पुरा गर्न गरिने विकासलाई दिगो विकास भनिन्छ। सर्वप्रथम दिगो विकासको प्रयोग 1983मा युएनओको 38औं महासभाले नर्वेका प्रधानमन्त्रीले गरेका थिए र यसको अवधारणा विकास सन् 1980बाट सुरु गरियो। दिगो विकास शब्द पहिलो पटक प्रयोग गर्ने व्यक्ति बेलायतका बारबरा वार्ड हुन् है साथीहरू। दिगो विकास प्रयोग गर्ने व्यक्ति सर्वप्रथम बेलायतका बारबरा वार्ड हुन् है। अब हामी दिगो विकासका लक्ष्यहरूतर्फ जाउँ। दिगो विकासका मुख्य गरी 17वटा लक्ष्य रहेका छन्। अब 17 लक्ष्यहरू दिगो विकासका के के हुन् त, यिनको बारेमा जानकारी लियौँ। अब के के हुन् त दिगो विकासका 17 लक्ष्यहरू? इक्जाममा दिगो विकासबाट क्वेसन आउने गर्छ साथीहरू, ध्यान दिएर हेर्नुहोला। अब दिगो विकासका लक्ष्यहरूमध्ये नम्बर 1 मा रहेको छ गरिबीको अन्त्य। सम्झिनुहोला है साथीहरू, लक्ष्य नम्बर 1 मा गरिबीको अन्त्य। लक्ष्य नम्बर 2 मा रहेको छ भोकमरीको अन्त्य। त्यस्तै गरी लक्ष्य नम्बर 3 मा रहेको छ स्वस्थ र समुन्नत समाज। त्यस्तै गरी लक्ष्य नम्बर 4 मा रहेको छ गुणस्तरीय शिक्षा र लक्ष्य नम्बर 5 मा रहेको छ लैङ्गिक समानता। त्यस्तै गरी लक्ष्य नम्बर 6 मा रहेको छ स्वच्छ पानी तथा सरसफाइ है। लक्ष्य नम्बर 6 मा स्वच्छ पानी तथा सरसफाइ। त्यस्तै गरी लक्ष्य नम्बर 7 मा रहेको छ स्वच्छ ऊर्जामा सहज पहुँच, स्वच्छ ऊर्जामा सहज पहुँच। त्यस्तै गरी दिगो विकासको लक्ष्य नम्बर 8 मा रहेको छ मर्यादित रोजगार तथा आर्थिक वृद्धि, मर्यादित रोजगार तथा आर्थिक वृद्धि। त्यस्तै गरी लक्ष्य नम्बर 9 मा रहेको छ उद्योग पूर्वाधार र नवीन सिर्जना। त्यस्तै गरी लक्ष्य नम्बर 10 मा रहेको छ असमानता न्यूनीकरण र लक्ष्य नम्बर 11 मा रहेको छ दिगो सहर र समुदायहरू, दिगो सहर र समुदायहरू। त्यस्तै गरी लक्ष्य नम्बर 12 तर्फ जाउँ। लक्ष्य नम्बर 12 मा रहेको छ जिम्मेवारीपूर्ण उपभोग तथा उत्पादन। लक्ष्य नम्बर 13 मा जाउँ। 13 मा रहेको छ जलवायु परिवर्तनमा तत्काल पहल, जलवायु परिवर्तनमा तत्काल पहल। त्यस्तै गरी लक्ष्य नम्बर 14 मा रहेको छ जलमुनिको जैविक विविधता संरक्षण, जलमुनिको जैविक विविधता संरक्षण। त्यस्तै गरी लक्ष्य नम्बर 15 मा रहेको छ जमिनमाथिको जैविक विविधता र संरक्षण। लक्ष्य नम्बर 15 मा जमिनमाथिको जैविक विविधता संरक्षण। त्यस्तै गरी लक्ष्य नम्बर 16 रहेको छ शान्ति, न्याय र सशक्त निकाय। लक्ष्य नम्बर 16 मा शान्ति, न्याय र सशक्त निकाय। त्यस्तै गरी लक्ष्य नम्बर 17 मा रहेको छ लक्ष्य प्राप्तिको लागि साझेदारी है। लास्टमा रहेको छ लक्ष्य प्राप्तिको लागि साझेदारी। अब हाम्रो के त लक्ष्य नम्बर 14 नेपालसँग सम्बन्धित छैन है साथीहरू। जलमुनिको जैविक विविधता संरक्षण, नेपालसँग सम्बन्धित छैन। क्वेसन आउने गर्छ, नेपालसँग सम्बन्धित नरहेको दिगो विकासको कतिौँ लक्ष्य हो भनेर क्वेसन आउन सक्छ है साथीहरू, सम्झिनुहोला, इम्पोर्टेन्ट छ। नेपालसँग सम्बन्धित नरहेको दिगो विकासको कतिौँ लक्ष्य हो भनेर आउन सक्छ, याद गर्नुहोला। लक्ष्य नम्बर 14 जलमुनिको जैविक विविधता संरक्षण नेपालसँग सम्बन्धित रहेको छैन है। यो जानकारी गराएँ हजुरहरूलाई। यी त भए हाम्रा 17 लक्ष्यहरू। हस्त साथीहरू, आजको भिडियो यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? राम्रो लागेको भए लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।